ए दिपके, यो कसको बच्चा लिएर आइस? कहाँबाट लिएर आइस? हेर त, कसको बच्चा लिएर आएको? पुलिसले समात्यो भने के गर्छ?
लौ न नि, यसले कसको बच्चा उठाएर ल्याएछ? यस्तै गरेर त अब यो गाउँठाउँमा बस्न खान नदिने भयो हामीलाई।
ल हेर न, कसको बच्चा हो के हो केही थाहा छैन। होइन, यसले के गर्न खोजेको भने?
उतै बाटोमा यो बच्चा भेटेको र माया लागेर लिएर आएको घर।
ए तेरिका, हेर त आइसा, यो कसको बच्चा लिएर आयो यसले? कति दयालु छ यो।
दयालु होइन, यसले भोलि हामीलाई फसाउँछ। कसको बच्चा हो, कहाँबाट ल्याएको हो, हामीलाई केही पनि थाहा छैन। ओए, यो बच्चा कहाँबाट उठाएर ल्याएको? हँ,
यो बच्चा एउटा दिदीले उता फाल्नु भएको थियो, यसको कोही पनि छैन। बरुभन्दा यसलाई यही पालौँ न।
तँ एउटा त घाँडो भएको छ हामीलाई, जहाँ थियो त्यही लगेर फ्याल्दे
ठुलो आमा, त्यसलाई त्यहाँ कसले पाल्छ?
भनेको नमान्ने। हे भगवान, कति दुःख दिन सकेको होला। हिजो कुटेको बिर्सिस? हँ, चड्काइदियो गाला, जाऊ त लगेर छोडेर आइज।
त्यहाँ बाँसको घारीमा त्यहाँ कसले पाल्छ?
यो बच्चालाई जहाँ त्यहीँ लगेर छोड्छ कि छोड्दैनस्? छोडिदिनु भन्छस्? अझै छोडिदिनु भन्छस्? अहिले तेरो म छाला काटेर तारिदिन्छु फेरि। छिटो लगिहाल।
आइसा, यो दिपके कति दयालु भएको, यत्रो बच्चाले त त्यस्तो सोच्दैछ, हामी किन त्यस्तो सोच्न सक्दैनौँ? कि त्यो नानीलाई हामीसँगै पाल्ने हो?
पाल्छ त्यसलाई, त्यही एउटा पाल्न त कति गाह्रो भएको छ हामीलाई। हजुरलाई के थाहा बच्चा पाल्नलाई कति गाह्रो हुन्छ भनेर? त्यो त हामीलाई पो थाहा हुन्छ कसरी कसरी पाल्ने, पालन पोषण गर्नुपर्छ, कसरी हुर्काउनु पर्छ भनेर। हजुरले पो आफ्नो भाइको छोरा हो भनेर टाँसो लगाइदिनु भयो। हे भगवान, यहाँ त मलाई पाल्न धेरै गाह्रो भयो। सक्नुहुन्छ भने त्यो दिपकेलाई आफ्नो मामा घरतिर पठाइदिनु न हजुरले। बुढो
हे तेरिका आइसा, के कुरा गरेको तिमीले? गाउँ समाजले त्यो मेरो भाइको आत्माले पनि सराप्छ। दिपकलाई त हामीसँगै राख्नुपर्छ।
जे गर्नुहुन्छ गर्नुहोस्, हजुरले त दुःख पाउनुभयो, मलाई शुद्ध यत्रो दुःख दिनुभयो हजुरले होइन? आऊ छोरा जाउँ हिँड।
हे तेरिका, म साह्रै धर्म सङ्कटमा परेँ, के गर्ने होला? अब त्यो भाइको छोरा, यता बुढी यस्तो किचकिच गर्छ, अब त्यो ठुलोलाई मैले नहेरेर कसले हेर्छ? बिचरा त्यति दयालु छ। आइसा, तिमी आयो?
आइ।
हेर न, तिमीसँग एउटा सल्लाह गर्नुपर्ने थियो।
के सल्लाह हो भन्नु न?
हेर न, हाम्रो छोरालाई हामीले बोर्डिङ स्कुलमा पढाएको छौँ, त्यो दिपकलाई सरकारी स्कुलमा भए पनि पढाउनु भए हुन्थ्यो। गाउँघरले के कुरा काट्लान् कि?
पढाएको छैन, पढाएको छैन त्यसलाई पढाउनको लागि। भोलिको दिनमा अलि जान्ने सुन्ने भएपछि त्यसले हाम्रै टाउकोमा टेक्छ।
ए तेरिका, त्यस्तो कुरा नगर न, आफ्नै भाइको छोरा हो, पढाइ लेखाइ गऱ्यो भने जान्ने सुन्ने हुन्छ, राम्रो हुन्छ, भोलि बिहान हामीलाई पनि हेर्छ त्यसले।
पढाएको छैन, पढाएको छैन त्यसलाई। त्यसलाई पढाएर भोलि ठुलो मान्छे भइसकेपछि त्यसले हाम्रो टाउकोमा टेक्छ। त्यसलाई पढाउनु भन्दा बरु आफ्नै छोरालाई पढाउँ न।
हे तेरिका आइसा, त्यति सानो अबोधलाई कसरी काम लगाउँछौ तिमीले भन त? हिँड्न र बोल्न त राम्रोसँग जान्दैन, अनि त्यसलाई घरको काम कसरी लगाउँछौ? अनि मेलापात कसरी सिकाउँछौ? हे तेरिका, म तिमीलाई कसरी सम्झाउँ कसरी बुझाउँ भने।
परेको छैन, परेको छैन मलाई सिकाउनलाई। त्यसलाई पढाउन होइन, घरको काम गर्न अनि त्यसपछि मेलापात गर्न सिकाउने हो। भोलिको दिनमा त कमसेकम मलाई त काम लाग्छ।
ठुलो बा, ठुलो बा,
के भयो फेरि तँलाई?
त्यहाँ मैले बहिनीलाई छोडेको थिएँ, रोइरहेको थिएँ। त्यहाँ कुकुर पनि थियो, त्यहाँ कुकुरले टोक्छ कि?
कुकुरले खाओस् कि बाघले खाओस् कि स्यालले खाओस्, तँलाई यो कुरा के को चासो?
त्यो बहिनी त मलाई आफ्नो बहिनी जस्तै लाग्यो, त्यो भएर माया लाग्यो।
तेरो बहिनी कसरी भयो भन त? कि तेरो मरेको आमाले पाएको थियौ? हँ? जुन जुन बाटा बाटामा जो जसले बच्चा पाएर फ्यालेका छन् त्यसैलाई मेरो बहिनी भनेर उठाएर ल्याएका छन्। के गर्नु म त?
हे तेरिका आइसा, त्यो पितृ भइसकेको मान्छेलाई त्यसरी नसरापा न, जे जे भन्न छ यही फुच्चेलाई भन्नु पऱ्यो। बाबु, तिमीलाई त्यो नानी किन त्यस्तो मन पर्यो भन त?
ठुलो बा, त्यो बहिनीलाई नि हामीसँगै राखौँ न।
चुप लाग त। त्यो बच्चालाई यही तँसँगै राखेर पाल्ने मन छ भने तँ पनि यो घरमा बस्नु पर्दैन, तँ पनि निस्केर गइहाल। तँलाई पाल्न त मलाई कत्रो घाँडो भएको छ भने दुनियाँका बाटोमा भएको बच्चालाई लिएर यहाँ आउनलाई अबदेखि मेरो घरमा फर्किनु पाउँदैन त। यदि त्यो फुच्चीलाई पाल्न मन छ भने तँ पनि त्यही फुच्चीसँग जा, परेको छैन यो घरमा बस्नलाई।
बाबु दीपक, अबदेखि त्यो नानीको कुरा नगर्न ल। तेरी ठुलियामालाई त्यो बच्चाको कुरा गरेको मनै पर्दैन। अब त्यो बच्चाको कुरा गर्ने हो भने कि त यो घरबाट निस्किनु पर्यो कि त त्यसको कुरा गर्नु भएन। कुरा बुझ्यौ नि बाबु?
बुझे ठुलो बा।
हेर त बिचरा खोकिरहेछ, यसलाई पनि माथि सुताउनु पर्छ क्या। बुढीसँग सल्लाह गर्नु पर्यो। आइस हेर न, त्यो दीपकले खोकिरहेछ, त्यसलाई पनि यहीँ माथि बोलाउ न। हेर न हाम्रो बाबु यहाँ सुतिरहेछ। बाबु आइज माथि।
परेको छैन, परेको छैन त्यसलाई यहाँ बोलाउनलाई, त्यस्तो फोहोरीलाई। त्यत्रो कार्पेट, त्यत्रो महँगो कार्पेट त्यहाँ ओछ्याइदिएको छ। ओइ त्यही सुत, माथि आउने होइन नि।
हे तेरिका, कस्ती खालकी स्वास्नी परेछ भने मलाई त भाइको सरापै लाग्छ होला। बिचरा यत्रो नाबालकलाई भुइँमा सुताएर हामी माथि सुत्ने, एकछिन माथि सुत्दा के फरक पर्थ्यो र यो सानो बच्चा। कस्ती खालकी आइमाई होली।
दिपके, ए दिपके, दिपके, बुढो, ए बुढो, मैले मास्कतिर सुतेको ठाउँमा सबैतिर खोजिसक्यो, छैन त त्यो दिपके।
छैन, कहाँ गयो होला त? हे तेरिका, तिमी पनि जे पायो त्यही भन्छौ कि त्यो बच्चालाई? गयो होला त्यो बासा धाङतिर, त्यो बच्चा भएकोतिर। जाउँ आऊ,
तनाव दिन पनि दिन सक्ने जति दिदीमा तनाव दिएको छ, भेटाउन मात्र त्यसलाई
फेरि भेटाउन भन्न थालिन्। के भन्ने कि तिमीले गर्दा हो कि यस्तो भएको?
मैले जानेको छु त्यसलाई।
बच्चालाई जे पाइ नभन भनेको भनेको टेर्ने होइन। कहाँ गयो अब? ल बासा धाङ भनेको यही होइन र?
छैन नि त, न बच्चा छ न दिपके छ।
हो बुढो, हो बुढो, हो। कुच्चोले बढाल्नु पर्ने कसिङ्गर हावाले बढाएर लग्यो।
चुप लाग तिमी। अब गाउँ समाजले के भन्छ मलाई? गाउँ समाजको त के कुरा गर्नु, त्यो मेरो भाइको आत्माले कति सराप्ला। मेरो भाइको छोरो भए पनि त्यो मेरो आफ्नै छोरो जस्तो थियो। कहाँ गयो होला, के गर्यो होला त्यसले?
हुन्दिनु हुन्दिनु बुढा, त्यो हजुरले लात हानेर निकालेको हो र गला तराई निकालेको हो र त्यसलाई? त्यो त आफै निस्केर गएको हो, टेन्सन नलिनु हजुर।
हो, यही तिम्रो बचपना कारणले त्यो निस्क्या हो। त्यो सँगसँगैको हाम्रो छोरालाई खुवाइदिन पर्छ, स्कुल छोड्न जानुपर्छ। बिचरा त्यो बच्चा कहाँ के गर्दैछ होला।
दिनु न हजुर, मेरो मम्मी बाबा कोही नै छैन, सहयोग गरिदिनु न हजुर। मेरो कोही छैन हजुर।
तिम्रो बुनु हो? मम्मी बाबा हुनुहुन्न? ल राम्रोसँग पढ, राम्रोसँग बुनु हेर हस्।
तिमीले किन मलाई यति चिमाटेको?
मैले चिमोटेकै छैन,
चिमोटिरहेछौ क्या तिमी अघिदेखि?
मैले चिमोटेकै छैन।
बहिनी तिमीले अघिदेखि मलाई चिमोट काटिरहेको छौ, म यसरी बोक्दिनँ है, मैले भनिदिएको छु।
मैले चिमोटे होइन कि तपाईँको स्वेटरमा कमिला चाहिँ पर्यो होला, हेर्नु न एकचोटि।
ल ल जे भए पनि म तिमीलाई अब बोक्दै बोक्दिनँ, तिमी हिँडेर जाऊ।
नाइ कि दाइ, मलाई खुट्टा दुखिरहेछ, बोक्नु न।
होइन हिँडेर जाऊ,
नाइ कि बोक्नु न, खुट्टा दुखिरह भने।
बोक्नै पर्ने। ल
हेर हेर, यत्रो भएको बहिनीलाई नि बोकिरहेछ, अब त हिँड्दै जाने हो नि।
है हिँडेर जाने।
हे सीमा दिदी भन्नु कि भाउजू भन्नु, बिचमै आएर कुरा बिगारिदिइहाल्नु भयो। दाइले बोकिराख्नु भएको थियो।
भाउजू रे, कसले तिमीले सिकाएको?
कहाँ सिकाउनु, मैले सिकाएको होइन नि। यिनले कहाँबाट यस्तो कुरा भनिन्? तिमीलाई मैले सिकाएको होइन नि है, होइन नि, होइन क्या मैले सिकाएको। अबदेखि उनले भन्दिनन्, म सम्झाउँछु।
ल ल केही छैन, कहिलेकाहीँ भाउजू भनिहाल्छन् नि बच्चा बच्चीले, भाउजू भन्दैमा केही हुँदैन।
त्यसो भए भाउजू नै भनौँ अबदेखि, सीमा भाउजू।
अह, एकचोटि मात्रै भन केही हुँदैन, तर धेरैचोटि भन्यो भने गाउँलेले कुरा काट्छन्, नभन अबदेखि।
दिदीको कुरा त यस्तै हो, फेरि बोक्नु दाइ।
बोक्ने
ल ल दिदी, पछि भेटौँला है। यो कसको लागि ल्याइदिनु भयो?
तिम्रै लागि हो,
मेरै लागि हो? त्यस भए दिनु नि त।
तर दिन त दिन्छु, तिमीले एउटा कुरा मान्नुपर्छ।
हस्, म मान्छु।
अब दाइलाई बोक्न नलगाऊ, तिमी आफै हिँड अनि दिन्छु।
ल ल, म हिँडेरै जान्छु, दाइलाई बोक्न लगाउँदिनँ।
हो, यस्तो कुरा बुझ्नुपर्छ। ल लिऊ।
धन्यवाद।
जाउँ बहिनी,
आफ्नो बहिनीलाई कति धेरै माया गरेको, मलाई नि गर्नु नि, तर होइन मलाई नि गर्छ।
दाइ, यो मेरो लागि हो,
तिम्रै लागि त हो, खाऊ न।
अहिले नखाने, घरमा गएर खान्छु है।
ल ल खाऊ। ल बिचतिर नजाऊ के, गाडीहरू आउँछ।
केही हुन्न कि, खेला त हो।
ए बहिनी भनेकै मान्दैन तिमीले। यता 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 बहिनी गाडी।
दाइ, तपाईँको खुट्टा कहिले सन्चो हुन्छ? मलाई पहिलाको जस्तै सन्चो भएको खुट्टा हेर्न मन छ दाइ।
बहिनी,
अब म पहिला जस्तै हिँड्न सक्दिनँ। डाक्टरले भन्यो मेरो खुट्टा जोडिए पनि अब म सधैँको लागि अपाङ्ग हुन्छु रे बहिनी।
दाइ, तपाईँको खुट्टा मैले गर्दा भाँचेको है। अब मलाई बजार घुमाउन कसले लग्छ, मलाई कसले बोक्छ? मैले गर्दा तपाईँको जिन्दगी बर्बाद भयो है दाइ।
होइन बहिनी, तिमीले गर्दा मेरो खुट्टा भाँचिएकै होइन। म त सानैदेखि दुःख पाएको। सानोमा आमा बित्नुभयो, ठुलो बाले घरबाट निकालिदियो। बहिनीको माया पाउला भनेर मैले तिमीलाई पढाएँ, हुर्काएँ, तर आज तिमीलाई राम्रो शिक्षा दीक्षा दिउँला भनेको, केही काम गरौँला भनेको मेरो खुट्टै भाँच्यो। यसमा तिम्रो दोष छैन, मेरै दोष छ बहिनी। तिमीलाई अब कसरी पढाउँ, कसरी हुर्काउनु?
दाइ, म पनि सानो छु, तपाईँको खुट्टा पनि भाँचेको छ। अब हामीलाई कसले पाल्छ, कसले साथ दिन्छ?
बहिनी, हामी एक्लो भयो है, जस्तो पहिला थियो त्यस्तै भयो है। कसले हेर्छ त हामीलाई?
म छु तिमीहरूको साथमा, म अब तिमीहरूलाई साथ दिन्छु।
सीमा, मलाई थाहा छ तिमी आउँछौ भनेर। मलाई यो संसारमा माया गर्ने मेरो बहिनी छे, उसले मलाई धेरै माया गर्छ। त्यस पछाडि तिमी नै हो मलाई माया गर्ने। अहिले म कुन अवस्थामा छु, के गर्दैछु, मेरो मनमा के चलिरहेको छ कसैले सम्झिँदैन, तर तिमीले मलाई सम्झेर आयो, म धेरै खुसी भएँ सीमा।
खुट्टा भाँच्यो भनेर पिर लिनुभएको पिर नलिनु, मेरो त केही भएको छैन नि। म दिन्छु तिमीहरूलाई साथ।
तर तिमीले त मलाई साथ दिन्छौ, तिम्रो बाबाले केही भन्नुभयो भने के हुन्छ?
बाबाले केही पनि भन्नुहुन्न, म सम्झाउँछु।
तिमीले सम्झाएर मान्ने खालकै हुनुहुन्न। उहाँ कति कडा हुनुहुन्छ त्यो मैले जानेको छु। उहाँको रिस के छ, कस्तो छ, बरु तिमी नआऊ, जे जस्तो हुन्छ हामी दुःख काटौँला।
पिर नगर न, म छु त।
म छु रे, यो त फेरि यहाँ पो आइछ। तँलाई मैले कति सम्झाउनु, त भनेको नमान्ने? ए दिपक, अबदेखि आइन्दा सीमा छोरीसँग भेटघाट गर्ने काम गर्छ नि, तेरो अर्को खुट्टा नि भाँचिदिन्छु, बुझिस्? राम्रो हुनेवाला छैन। अरे यही गर,
बहिनी, सीमाले त हामीलाई बुझेकी थिइन्, हामीलाई सहयोग गर्थिन्, मद्दत गर्थिन्, आपत पर्दाखेरि के छ कसो छ भन्थिन्। तर उसको बाबाले सीमालाई लगेर जानुभयो। अब सीमा बाहेक हामीलाई कसले मद्दत गर्छ? अब के गर्ने बहिनी?
दाइ, तपाईँ चिन्ता नलिनुहोस्, सीमा दिदी नभए के भयो त, म छँदैछु नि। तपाईँको खुट्टा निको नहुन्जेलसम्म म सेवा गर्छु, जसरी पनि निको बनाएरै छोड्छु।
बहिनी, तिमीले यति धेरै कुरा भन्यौ, म धेरै खुसी भएँ। म एक्लो छु जस्तो लाग्थ्यो, तर आज मेरो भाइ पनि मसँगै छ जस्तो लाग्छ। तिमी मेरो बहिनी होइन, मेरो भाइ हो बहिनी, मेरो भाइ हो तिमी। तर तिमी मात्र एक्लै छैनौ, त्यो सीमाले पनि हामीलाई माया गर्छ, त्यसले नै हामीलाई साथ दिन्छ।
यही गर। अरे भनेको मान्ने
यहाँ बाबा कस्तो कुरै नबुझेको, साथीको रूपमा पनि हेर्न पाउँदिनँ।
पाउँदैन। म आफ्नै छोरी खाल्टोमा गएको हेर्न सक्छु? त्यस्तो लुला लङ्गडा अपाङ्गसँग साथी बनाएर हिँड्ने, भोलि गाउँ समाजले मलाई के भन्छ भन त?
बा, ऊ र म सानैदेखिको साथी पनि हौँ। उसको अहिले कोही छैन, उसको अहिले खुट्टा पनि भाँचिएको छ। यस्तो बेला हामीले हेर्नु पनि पर्छ।
हामीले किन हेर्न पर्यो? त्यसको हेर्ने कोही छैन अरू। त यो केटालाई किन भेट्न आउँछेस्, के गर्न आउँछेस् मलाई थाहा छैन। सब त्यो तेरो बहाना हो। त्यो केटासँग तेरो चक्कर चलेछ, मलाई थाहा छैन।
बा, अरू बेला जे भन्नुहुन्छ म त्यही मान्छु। अहिले उसको यस्तो अवस्थामा मलाई सहयोग गर्न दिनुहोस्।
यस्तो अवस्था यस्तो अवस्था भनेर मेरो दिमाग नखा।
तेरो दिदी पनि यस्तै गरिब केटा छ मुन्टी, अहिले माइतीबाट पोसेर पाल्नु परेछ। तेरो त झन् दिदीको भन्दा नाजुक अवस्था हुन्छ, लुला लङ्गडासँग भेटघाट गरिरहेको छस्। अबदेखि त्यो केटासँग भेटघाट गरिस्, नाम मात्र लिस् भने तेरो हात खुट्टा भाँचेर राखिदिन्छु।
बा, अरू बेला तपाईँले जे भन्नुहुन्छ म त्यही मान्छु र म दिदीले गरे जस्तो गर्दिनँ, तर दीपकलाई सहयोग गर्न दिनु है बा।
चुप, धेरै नबोल। घर गएर के सम्झाउनु पर्छ, के बोल्नुपर्छ मलाई थाहा छ। हिँड घर फुर्किन।
सीमा आयो, बस न।
अँ भन, किन बोलाएको?
सीमा हेर न, मैले कहिले नसोचेको, कहिले नचिताएको घटना मेरो जीवनमा घट्यो। मेरो खुट्टा यसरी भाँचिन्छ भन्ने मैले कल्पना पनि गरेको थिएन। अब मेरो खुट्टा नभएपछि म बेसहारा भएँ। म मात्रै होइन, अब मेरो बहिनी पनि बेसहारा हुन्छ जस्तो लागिसक्यो मलाई। अब मेरो बहिनीलाई तिमीले सहारा दिनु है, तिमीले हेरिदिनु ल।
यति सानो कुरामा पनि किन पिलिएको? यो कुरा पनि भन्नुपर्छ त। तिम्रो बहिनी मेरो पनि त बहिनी हो, म आफ्नो बहिनी जस्तै गरेर राख्छु।
त्यस्तो भनेर नि हुँदैन। अब तिमी मसँगै बस्नुपर्छ। हामी एकअर्कालाई माया गर्छौँ। अब हामी सँगै हौँ। अब हामी बिहे गर्नुपर्छ।
बिहे अहिले नै?
अँ, अहिले नै। थाहा छ मलाई तिम्रो बुवाले मान्नुहुन्न। मेरो खुट्टा यस्तो छ, अब त झनै मान्नुहुन्न। त्यसैले तिमी भागेर आऊ, म कहाँ हो, म तिमीलाई स्वीकार्छु।
तिमीले स्वीकारेर मात्रै कहाँ हुन्छ, घरमा कति धेरै कुराहरू मिलाउनु पर्छ। यो विषयमा पछि कुरा गरौँला, म अहिले जान्छु है त।
सीमा, सीमा, तिमीसँग, सीमा, कति धेरै कुरा गर्नु थियो, गइ पो हालेँ। हुन त अब मलाई कसैले पनि सुन्दैन होला, तर सीमा त्यस्ती छैन। मैले सीमालाई राम्रोसँग चिनेको छु, उसले मलाई साथ दिन्छ।
खै दिपके, तँ मेरो छोरीलाई नबराले तेरो हैसियत हेर पहिला। लुलो लङ्गडो भएर मेरो छोरीलाई बरालिन्छस्, मेरो छोरीको जिन्दगी बर्बाद गर्ने त।
ए हजुर, के भन्नुभएको तपाईँले? लुलो लङ्गडो भन्दैमा माया गर्नु नहुने हो र? के लुलो लङ्गडोको मन हुँदैन हजुर?
चुप! माया माया माया, मेरो दिमाग खाइसक्यो माया भनेर। तेरो मायाले गर्दा मेरो छोरीको जिन्दगी बर्बाद हुन्छ। तेरो हैसियत छ मेरो छोरीलाई पाल्ने?
भाग्यले जुराएपछि पाल्न के ठुलो कुरो भयो हजुर? भगवान्ले सबैलाई हेर्छन् भन्छन्, म सधैँ यस्तै नहुला नि हजुर।
चुप! तैँले मेरो छोरीलाई के गरी पाल्छस्? काम गरौँ भने खुट्टा छैन, तँलाई कसैले काम दिँदैनन्। के मेरो छोरीलाई मन्दिरको छेउमा रहेर मागेर पाल्छस्? त्यत्रो धनाढ्य छोरी मागेर पाल्ने मन्दिरमा लाज हुँदैन, मेरो इज्जत जाँदैन। त्यही हो तेरो हैसियत। अबदेखि आइन्दा मेरो छोरीलाई भेटेर बरालले काम गरिस् भने खुट्टा मात्र होइन तेरो ज्यान पनि तन्काइन्छु, बुझिस्? नभेट्नु अबदेखि।
हस्।
राज,
सीमा, तिमी आयौ? कत्रो बेर कुराको।
मलाई पनि कुराउने कहाँ रहर थियो र? घरमा बुवा हुनुहुन्छ, बुवालाई कति धेरै बहाना बनाउनु पर्छ। तपाईँलाई जस्तो भेट्न सजिलो मलाई कहाँ छ र?
मलाई पनि कहाँ सजिलो छ र सीमा, म पनि कति बिन्नेलाई छोडेर तिम्रो एक झलक हेर्नको लागि आएको छु।
गफ दिनुहुन्छ, म जस्तो त कति छन् होला, कति छन्।
आमा कसम भन्छु, जुन दिनदेखि तिमीलाई मैले देखेँ त्यो दिनदेखि मैले अरू कुनै पनि केटी हेरेको छैन। बरु तिमी यति राम्री छौ, तिम्रो चाहिँ अरू कुनै छ कि?
खोइ यत्रो उमेर भइसक्यो, कसैले नि हेर्दैन, म त बुढी कन्या मर्छु क्या हो।
बुढी कन्या कसरी मर्छौ? म छैन त? म हुँदाहुँदै तिमीले त्यस्तो कहिले पनि भन्न पाउँदैनौ। कुरा बुझ्यौ?
खोइ सुरु सुरुमा केटाहरूले यस्तै भन्छन् रे, मन भरिँदै गयो भने पछि छोड्छन् रे। हजुरले पनि छोड्ने हो कि?
छोड्दिनँ। बरु सासले मेरो शरीरलाई छोड्ला, म तिमीलाई छोड्दिनँ सीमा। तिमी ढुक्क हो। बरु तिमीलाई छोडेर म धेरै टाढा जाँदैछु। तिमीलाई थाहा छ नि है, मेरो अमेरिकाको भिसा लागेको छ।
अँ थाहा छ नि, त्यही भएर त झन् कति धेरै माया लागेको। बरु हामी कहिले जाने अमेरिका?
मलाई पनि हतार नभएको कहाँ हो र? तर के गर्नु, यो महिनामा बिहेको साइतै रहेनछ, नत्र यही महिनामा बिहे गरेर जानुहुन्थ्यो।
दीपक दाई, दीपक दाई, सीमा दिदी है को केटासँग पो बोलिराख्नु भएको थियो? तपाईँसँगै बोलेको जस्तो को पो केटासँग बोलिराख्नु भएको थियो? फोन गर्नु न एकचोटि।
होइन होला बहिनी, किन उसरी बोल्छिन्?
साँच्ची हो कि दाइ, मैले देखेको।
हो
एकचोटि फोन गर्नु न।
पक्कै के भन्छ यो बहिनीले?
ला दिदीको कल आयो, एकैछिन उठाउँछु है। हेलो,
सीमा, तिमी कहाँ छौ?
यतै छु, किन भन न।
तिमी एउटा केटासँग घुम्न गएको छौ होइन? मसँग झुटो बोल्दैछौ तिमी?
ह्या त्यो कोही होइन के दाइ हो, कति शङ्का गरेको। 12को इक्जाम सक्यो नि त, के लिएर पढ्ने भनेर सोध्दै हुनुहुन्थ्यो। साँच्ची म के पढाउँ, साइन्स पढाउँ कि म्यानेजमेन्ट?
ल ल, अब तिमीले कुन सब्जेक्टमा राम्रो गर्छौ, कुनमा राम्रोसँग पास गर्छौ, के पढ्दाखेरि तिमीलाई पछिसम्म राम्रो हुन्छ, त्यही सोचेर पढ न।
ए ल ल हस् है त,
ल ल, अनि सुन त, एउटा कुरा भन्नु थियो।
भन न भन।
आजभोलि मलाई तिम्रो साह्रै सम्झना आउँछ।
ए हो र, सुन न, बा आउनु भयो पछि कल गर्छु ल।
सीमा, बाबा आउनु भएछ, फोन राखिन्। तिमीले फोकटमा मलाई तनाव गरायो नि, ऊ त आफ्नो दाइसँग पो बोलिरहेको रहेछ।
ए दाइ पो हो? हुन त हो, यति धेरै माया गर्ने मान्छेले किन यसरी अरू केटासँग बोल्नुहुन्थ्यो र?
हो त, उनी मसँग मात्रै बोल्छिन्। यदि कोही आफ्नो दाजुभाइ पर्ने, कोही काका पर्ने भयो भने मात्रै अरूसँग बोल्छिन्, नभए तिनी अरूसँग जथाय बोल्दिनन् क्या बहिनी।
यदि सीमा दिदीले तपाईँलाई छोड्यो भने के हुन्छ होला दाइ?
म त पागलै हुन्छु होला बहिनी, तर मलाई सीमाले छोड्दिनन्, मलाई विश्वास छ।
पागल हुनु पर्दैन के दाइ, सीमा भाउजू तपाईँको त हो नि।
के भन्नुभयो त सीमा दिदीले? कुरा त लामै भयो त।
ए +2 पछि कुन विषय लिएर पढ्ने भनेर सोध्दै हुनुहुन्थ्यो।
अनि तिमीले कुन विषय पढ्ने भन्यो त?
मैले त म्यानेजमेन्ट।
ठिक छ, जुन विषय लिएर पढे नि केही भएन, तर आफूले छानेको विषयमा चाहिँ पोख्त हुनुपर्छ, दक्ष हुनुपर्छ। कुरा बुझ्यौ? अनि सुन न सीमा, तिम्रो बुवाले हाम्रो बिहालाई स्वीकार्ने जस्तो कुरा छ, मैले कुरा राखेको थिएँ। यो विषयमा तिमी खुसी त छौ नि?
कति धेरै खुसी छु। कहिले हुन्छ हाम्रो बिहे?
छिट्टै नै। त्यो सीमाले मलाई माया गर्छ कि गर्दैन होला, यो कुरा मैले कसरी थाहा पाउने? त्यो मेरो मायाजालमा पर्नै पर्छ। मैले फोन गरेँ भने त मैले माया गरे जस्तो हुन्छ, त्यसले फोन गरी भने बल्ल मैले भाउ खान पाउँछु। होस्, गर्दिनँ। यदि त्यसले फोन गर्यो भने बुझ्छु कि त्यसले पक्का मलाई माया गर्छ।
हेर छोरी, त्यो दीपक भन्ने त झन् मलाई फिटिक्कै मन पर्दैन। त्यसको पछाडि नलाग, त्यसको पछाडि लागेर आफ्नो जीवन खाल्टोमा नहाल। हेर त, त्यहाँमाथि खुट्टा पनि अपाङ्ग छ, लङ्गडो छ, त्यो बाटो बाटो माग्दै हिँड्छ।
मन्दिरतिर बसेर मागे देख्छु कहिले त। के छ र के देखेर दिपकको पछि लागिस् त? तेरो दिदीलाई यही कुरामा सम्झाउँदा सम्झाउँदा मानिन, अहिले पछि पस्दै रहेछ। सबै कुरा माइतीबाटै पेल्न पर्छ, घरबाटै पेल्न पर्छ। हेर छोरी, म तेरो बाउ हो, जे भयो नि मैले तँलाई सानो बेला खाइ नखाइ दुःख गरेर हुर्काएको हो। तेरो जीवन बर्बाद भयो भने त मलाई धेरै पीडा हुन्छ। तँलाई लभै गर्न मन लाग्यो भने बरु अमेरिका, अस्ट्रेलिया यसो ग्रिन कार्ड होल्डर केटा हेरेर लभ गर्न। हुन त बाउले यस्तो सिकाउनु नहुने हो, तैपनि तँलाई चित्त बुझ्दैन भने त्यस्तो होइन। हेर त त्यो रिनाको अहिले अमेरिकाको ग्रिन कार्ड होल्डर केटासँग चाहिँ उता कति राम्रो घरजम गरेर बसेको छ, त्यसको नि यस्तै लभ पर्यो।
बाबाले भनेको नि ठिकै हो। यदि मैले त्यो दिपकसँग बिहे गरेँ भने जीवनभर दुःख पाउँछु। त्यस्तो गरिब, त्यस्तो अपाङ्गसँग मैले कसरी जीवन बिताउनु? बरु राजसँगै मैले माया गरेँ भने, बिहे गरेँ भने जीवनभर सुख पाउँछु। म राजसँगै नजिक हुनुपर्छ अब।
सीमाको फोन, यसको मतलब त्यसले मलाई माया गर्दो रहेछ। हेलो सीमा।
सुत्नुभयो?
तिम्रो यादले मलाई कहाँ यति छिटो सुत्न दिन्छ र? म तिमीलाई नै सम्झेर बसिरहेको थिएँ। तिमीले लगाएको त्यो रातो कुर्ता सुरुवाल, त्यो बान्की परेको कपाल, त्यो चिटिक्क परेको अनुहारले मलाई त मदहोसै बनायो नि।
मलाई पनि कहाँ निद्रा लाग्छ र? त्यो सर्टमा तिमीलाई साह्रै राम्रो देखिन्छ। मलाई पनि असाध्यै मनपर्छ।
त्यो सर्ट लाउँदा मात्रै राम्रो देखिन्छ कि अरू के के मनपर्छ मेरो?
तपाईँको मलाई सबै मनपर्छ।
ए हो र, म त कति भाग्यमानी, तिमी जस्तो सुन्दर केटीले मेरो तारिफ गरेको सुन्दाखेरि मनै आनन्द हुँदो रहेछ। पक्का पनि मैले पुनर्जन्ममा कुनै पुण्यको काम गरेको हुनुपर्छ।
त्यो पनि हुन सक्छ।
10 बज्न लागिसक्यो, सीमाले अहिलेसम्म किन फोन गरिनन्? गर्छु गर्छु भनेको गर्छिन् होला।
दाइ, तपाईँ अहिलेसम्म सुत्नु भएको छैन?
ए निन्दै लागेन बहिनी, तिमी सुत, म एकैछिनमा सुत्छु ल।
सीमा दिदीले फोन नगरेर हो?
होइन होइन, मलाई निन्दै लागेको छैन, तिमी सुत, म अहिले सुत्छु ल।
हुन्छ, छिट्टै सुत्नु ल दाइ।
ल सुत मेरो बहिनी। किन फोन गरेको? कसलाई फोन गरिरहेको छु यो? कति बिजी भएको यसको नम्बर आज? कोसँग बोल्दैछ?
12 बजिसकेछ, अब सुतौँ ल। बाँकी कुरा भोलि गरौँला, सुतौँ है अहिलेलाई।
अवश्य केटी साँच्चीकै पट्टी।
दिपक, हेलो।
सीमा, तिम्रो फोन अघिदेखि बिजी भनिरहेछ, तिमी कोसँग कुरा गर्दै थियौ?
ए बाबाले मेरैबाट दिदीलाई कल गर्नु भएको थियो, त्यही भएर बिजी देखाएको होला।
ए बाबा दिदीसँग पो बोल्दै हुनुहुन्थ्यो? म त के के सोचेँ सोचेँ। अनि सीमा सुन न, आज त मलाई तिम्रो कस्तो याद आइरहेछ, अनि कति धेरै बोल्न मन लागेको छ।
सुन न दीपक, आज मलाई कस्तो निद लागिरहेछ, भोलि बोलाउँला, अहिले सुतौँ न है।
सुत्ने? मलाई कस्तो बोल्न मन लागेको थियो। ल म पनि सुत्नु पर्ला, के गर्नु, बिचरी थाकी हुन्छ, के के गर्छ, नबोलेर के भयो त, उसले मलाई नै माया गर्छ कि होइन? सीमाले मलाई कति धेरै माया गर्छ, अहिले नि मलाई नै सोचिरहने।
राज।